बेसमेन्ट भनेर पार्किङ हो, अरू केही पनि
त्यस कारणले होइन, पार्किङ चाहिँ के छ भने केही पार्किङ
केही पार्किङ होइन। यहाँभित्र तपाईँको कहाँ छ झ्याल? कहाँ छ झ्याल?
हजुर
छ झ्याल छ, झ्याल नभएको ठाउँमा तपाईँ बेसमेन्ट खोल्न दिनु मिल्छ?
यहाँ कुनै पनि गतिविधि गर्न मिल्दैन,
बेसमेन्ट हो, यहाँ लेखिरहेको छ बेसमेन्ट पार्किङ हो, नक्सा पनि परेन। ल भइगयो, खाली गर्नु, खाली गर्नु।
त्यो छ। अनि अर्को कुरा, हामीले पार्किङ हाम्रो जग्गा उता पनि छैन, त्यसको लागि पार्किङ भनेर हामीले लाउन सकिँदैन।
बहिनी आउने, भाइ बहिनी आउनुहोस्,
ठिक छ, त्यो बाहिरको पार्किङ तपाईँको छुट्टै भयो, तपाईँहरूले ग्राउन्ड कभरेज छोडेको भयो। भवनको तपाईँको बेसमेन्ट भनेको पार्किङ नै हुन्छ।
अर्को कुरा मैले एउटा जानकारीको लागि त्यो के छ भने हामीले पार्किङ भनेर भनिसकेपछि हामीले त्यो सार्वजनिक पसल भनेर
तपाईँ आउनुहोस् न, आउनुहोस् यता आउनुहोस्, तपाईँहरू आउनुहोस्, बहिनी आउनुहोस्, तपाईँ आउनुहोस्। क्लियर भइसकेको छ कि कुरो, अब दाहिनेमा कुरो
तपाईँहरूको भवनमा जहाँ जहाँ भाडा माथि दिनुभएको छ नि, त्यो उहाँहरूलाई चाहिँ पार्किङ दिनु पर्यो। जस्तै माथि रेस्टुरेन्ट होला, माथि अफिस होला, माथि ब्याङ्क होला, त्यो ब्याङ्कको पार्किङ, रेस्टुरेन्टको पार्किङ तपाईँले दिने हो, त्यही नै हो।
त्यसको लागि हामीले
त्योभन्दा एक्स्ट्रा छ भने तपाईँहरूले शुल्क लिएर तपाईँहरूले अर्कोलाई पार्किङ खोल्न मन छ भने पार्किङ लिन पाइयो। तपाईँले यो भाडामा लगाएर पार्किङ उठाउन पनि पाइयो, तर रेस्टुरेन्ट खोल्न दिनु चाहिँ भएन।
होइन, हामी पार्किङ त तपाईँको अहिले पार्किङ त छैन, पार्किङ भनेर हामीले टोटल्ली छैन नि।
होइन, पार्किङ छ भनेको त्यो चाहिँ यस्तो लजिक कस्तो भन्दाखेरि भात खाएर म दुब्लाउँदा फेरि रोटी पनि खानु भने जस्तो हो क्या।
मनिष।
फेरि रोटी मात्रै खानु पऱ्यो नि त दुब्लाउनुलाई, भात पनि खाने रोटी पनि खाने भइसक्यो कुरो।
राम्रै गर्नु तपाईँले, हुन्न, तपाईँ सहयोग गर्नुहुन्न, हाम्रो मान्छे त आउँदैछ, हाम्रो मान्छे तपाईँ सहयोग गर्नुहोस् है।
यो छ नि। अब यो
ठिक छ, यो हुन्छ होइन, म
खाली खाली
हामीलाई सूचना नभएको उहाँले जिम्मा दिनु।
पनि यसमै अनुयायी
उहाँको जिम्मा उहाँले तपाईँलाई दिए हो नि त। के तपाईँको केही होइन, तपाईँको केही पनि होइन, तपाईँको यहाँ केही पनि समस्या छैन।
हाम्रो सूचना दिएको हो कि हामीले हिजो उहाँसँग उहाँलाई हामीले सोधेको के के भनेर सोधेको छ, उहाँले सुन्दै भन्नु त्यही भएर एकछिन हाम्रो समय दिनु भन्नुभएको।
मैले यही नै भने यो किसिमको यो यहाँको अवस्था छ, हामीले के छ भने बेसमेन्टको छ, पार्किङको अवस्था
बेसमेन्ट भनेर बकाइदा तपाईँले बेसमेन्ट भनेर राख्नु भएको छ भनेपछि अनि त्यहाँ बेसमेन्ट रेस्टुरेन्ट सप के भनेर तपाईँले यहाँ घर भनेर राख्नु भएको छैन नि, पार्किङ हो नि त यो।
त्यो त छ।
त्यही हो कुरा यहाँ क्लियर भइसक्यो तपाईँको नक्सामा।
बेसमेन्ट भनेको पार्क
सबैलाई भन्नु
त्यो यो माथि सारिदिनु सहयोग गर्नु।
ल ल
बेसमेन्टमा पसल बस्न मिल्दैन हजुर, यति हो।
जस्तो बेसमेन्टमा तपाईँको के छ रेन्टल स्पेस भनेर देखाएर अनि पार्किङ पनि देखाने त्यस्तो माथि
रेन्टल स्पेस तपाईँले हुँदै हुन्न क्या, तपाईँले रेन्टल चाहिँ पार्किङलाई रेन्ट गर्न मिल्यो।
रेन्टल स्पेस कसरी हुन्छ? रेन्टल स्पेस मोटरसाइकलको लागि मिल्यो क्या पार्किङ।
तपाईँले पार्कमा बाइक राखेमा पनि 20 रुपियाँ उठाउनु पाउनुभयो, तर यहाँ मान्छेलाई खाजा खुवाउनु पाउनु भएन क्या। कहाँ कसरी सास फेर्छ यहाँ मान्छेले?
के हो एकचोटि सल्लाह।
ठिक छ, सुरु गर्नु नि तपाईँहरू काम सुरु गर्नु भयो, सुरु
ठिक ठिक, ल यो गरौँ।
मेरो आउँदैछ, क्लियर गर्नु भयो तपाईँले।
गर्नु, माथि माथि सार्नु। होइन, उहाँको पनि स्टाफहरू हुनुहुन्छ नि, माथि सार्दै गर्दा भयो नि त।
उहाँले मान्नु भएन, तपाईँ मान्नुहुन्न होइन?
ठिक छ, अब त्यो
2 मिनट हो, 2 मिनट आउँदैछ।
त्यस्तो सर, जस्तो भन्दा अब हाम्रै घर
घरबेटी गर्नु, त्यो घरबेटीको तपाईँलाई सार्दै गर्नु नि, सार्दै
होइन, आज एक दिन हामीलाई टाइम दिनुहोस्, हामी मिलाएर हामी आफै
यो रोलिङ सटर बन्द गर्नुहोस्, हामी ताला लगाउने गर्छौँ।
यतापट्टिको बन्द गर्नु, यतापट्टिको बन्द गर्नु, माथि सार्नु।
त्यही त यो सटर हामी काम गरिरहेको छौँ।
बाहिर
आज एक
ठिक छ, माथि
दुई दिन हामीलाई टाइम दिनु
ठिक छ, ठिक छ, त्यसमा केही समस्या छैन।
अहिलेबाट यो सार्नुहोस्, हामी तिर्छौँ।
सार्न लाग्नु तपाईँ।
सार्न चाहिँ हो कि हामी तपाईँहरूको नियमको पालना गर्छौँ होइन, तर सार्ने कुरो कहाँ लगेर सार्ने भन्ने कुरो भयो नि त।
सार्ने हो कि एक दिन हाम्रो समय दिनु त भनेर उहाँले पनि हामीलाई सोधेको थियो, कहाँनिर फालेको एक दिन
त्यो एउटा हामी सटर लाउँछौँ, एक दुई दिन हामीलाई टाइम दिनुहोस्, त्यो सार्ने गर्ने ठाउँ पनि त भेट्नु पऱ्यो नि त होइन।
ल यो सटर लाउनु, सामान सार्नु। एक दुई दिन, एक दुई दिन, एक दुई दिन, एक दुई दिन, एक दिन लाग्ला तपाईँलाई सामान सार्न।
यस्तो हामी तपाईँलाई हजुर दसजना जोड बिल्डिङ गर्छु, हामीले सूचना नपाएको, उहाँले त्यो हिजो आज हामीलाई जानकारी दिनुभएको भए हामी हिजो आज क्लियर भइसक्ने।
एक
होइन, हामी त अस्तिबाट उहाँलाई सोधे पनि हो, उहाँले
हजुरभन्दा हामी भइसक्ने।
यो छ है हाम्रो अवस्था
सोधेको हिजो पनि सोधेको, म
पार्किङमा छैन
चाहिँ यो
फाइल बोकेर हिँड्दैछु भनेर उहाँले भन्नुभयो नि त।
ठिक छ, एक दिन तपाईँहरूलाई समय लाग्ला। अहिले सटर लाउनु, माथि सामान सार्न तपाईँहरूले कुन ठाउँ लाने के गर्ने।
हजुरले छुनु पर्दैन, हामी आफै गर्छौँ
हामी गर्छौँ।
भइहाल्यो,
हो।
तपाईँहरूलाई
पर्सि दिन तपाईँहरू पर्सि दिनमा आउनुहोस्, पर्सि दिन आउनु भएन भने अनि मलाई बिगार्नु भएको
भइहाल्छ नि।
ल ल, यो सटर चाहिँ सार्नु
जानुहोस्। ल
सटर
ल
यता यता
हजुर जानु।
साउने सारेर लाने कहाँ ठाउँ त पाउनु पऱ्यो।
कहाँ सटर बन्द गर्नु भइहाल्यो नि त।
एक दुईवटा कुर्सी भए त ठिकै छ भनेर
ठिक छ, त्यसको लागि कोअपरेट त गर्नु पऱ्यो नि त।
होइन, नियमको पालना गर्ने हो।
यो बन्द गरिदिउँ।
अनि अर्को मान्छे को छ? तानौँ न यो। तान्ने तान्ने अनि अर्को मान्छे।
हामी आफै गर्छौँ, सबै हामी आफै गर्छौँ।
ठिक छ, हेरौँ न।
हामी।
यहाँ
यहाँबाट कहाँ
यो पिज्जा वर्ल्ड भन्ने दुई तिनवटा रहेछ क्या यहाँ पनि।
यो मेरो गाडी आऊ, अरू गाडीमा आऊ।
यहाँ पनि
नमस्ते।
ए भाइ पछाडि सर न हो भाइ।
सुरज खै, सुरज
माइक खै, माइक
ल्याउँदैछ, ल्याउँदैछ।
सूचना सूचना सूचना।
सुरजी उता कता?
को हुनुहुन्छ यहाँको? तपाईँ को हुनुहुन्छ यहाँको? बोलाउनुहोस्, मलाई बोलाइहाल्नुहोस्, मलाई बोलाइहाल्नुहोस्, मलाई बोलाइहाल्नुहोस्। बत्ती बालिदिनु भयो हुन्थ्यो नि।
त्यो अरू मान्छे नछिराइदियो हुन्छ, जुत्ता सुत्ता सबै यो मिडिया अरू नछिराइदिनु।
बत्ती बालिदिनु भयो हुन्थ्यो नि।
पछाडि चाहिँ
महानगर बाटोमा हेर्नु, महानगर पुलिसहरू उभिएर होला, महानगर गाडीदेखि लिएर बल्ल अर्को ठाउँमा आइपुग्यो, अर्को ठाउँमा कहाँ बस्छ त?
बहिनी तपाईँ हो यहाँ?
अन्डरग्राउन्डको यहाँ यति धेरै मान्छेहरू झुन्डिएका छन्, देखिहाल्यो यो रोडको छेउमा है।
के अरे यो चाहिँ कमर्सियल बिल्डिङ हो नि, व्यापारिक प्रयोजनको बिल्डिङ हो नि त। मैले भन्दैछु यो चाहिँ व्यापारिक प्रयोजनको भवन हो। यहाँनिर चाहिँ बेसमेन्ट भनेको बाइक गाडी पार्किङलाई बनाएको हो क्या। तपाईँहरूलाई भाडामा त दियो, चलाउनु खास गरी तपाईँहरूले चाहिँ तपाईँहरू घरबेटी भन्नुभयो भने खाली गरिदिनु, यहाँ चाहिँ बनाएर पार्किङ भन्छ। सामान चाहिँ खाली गरिदिनु पऱ्यो। अरू ठाउँ पनि गरेको छ, बुझ्नुभयो नि। हिजो अस्ति देख्नुभयो होला। अन्डरग्राउन्ड त प्रायः त बाइक र गाडी राख्नलाई त हुन्छ नि, याद गर्नु भएको छ नि होइन अरूतिर पनि। अब यो अन्डरग्राउन्डलाई चाहिँ तपाईँहरूले पसल खोलिदिएर चाहिँ मान्छेहरूले बाटोमा पार्किङ गर्नुपर्ने भयो होइन। त्यो त बाटो त फेरि गाडी कुदाउनलाई हो, बाइक कुदाउनलाई हो, फुटपाथ हिँड्नलाई हो, बेसमेन्ट भनेको पार्किङ गर्नलाई हो होइन। ठ्याक्कै त्यो सबै सिस्टममा गरिदिनु भयो भने सजिलो हुन्छ। बत्ती बालेको सामान प्याक गर्नु ल, सटर चाहिँ लगाइदिनु है।
यो नखोलोस् है,
सटर चाहिँ लगाइदिनु, प्याकिङ गर्नु है, यो निकाल्नु है।
अनि हामी फेरि 3 घन्टापछि।
3 घन्टापछि फेरि आउँछ।
बालेले चाहिँ गरे है।
ल निस्किनुहोस्। ओ माइक खोइ, माइक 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 हाल्नु, माइक चाहिँ फ्रन्टमा हाल्नु पऱ्यो कि।
माइक माइक हाल्नु। खोइ कहाँ जानु?
माइक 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 लिएर माइक माइक खोइ, माइक खोइ, माइक पछाडि फलो गर्नु पर्दैन मलाई भने यार।